नमस्कार, खरब प्रश्नमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। सरकार बलियो बनेको छ र स्थिर सरकार रहेको छ। कसै कसैले आलोचना गरेर स्थिर मतलब हलचल नै गर्न नसक्ने खालको पो हो कि भनेर शङ्का पनि गरेका छन्। तर त्यो सरकार हलचल गर्न नसक्ने त्यति मोटाएको होइन कि बलियो ढाल्न नसक्ने सरकारको अर्थमा बलियो रहेको छ। बलियो सरकारका प्राथमिकताहरू के हुनुपर्छ? हिजो सरकार अस्थिर रहँदाखेरि त्यसले विकासका कामहरू गर्न सकेन र विकासमा पनि एउटा प्लानिङ गरेर योजनाबद्ध ढङ्गबाट अघि बढ्न सकेन भनेर खुब आलोचना भयो। अब सरकार बलियो भइसकेपछि उसले दिनुपर्ने प्राथमिकता, उसले बनाउनु पर्ने योजनाहरू के के रहनेछन्, त्यो एउटा बहसको पाटो बनेको छ। त्यससँगै सरकार त बलियो बन्यो, तर उसले गर्ने काम र क्रियाकलाप चाहिँ कस्तो छ त? हिजोकै जस्तो छ या फरक ढङ्गको छ? पात्र बदलिएसँगै प्रवृत्ति पनि बदलिनुपर्छ। पात्र र प्रवृत्ति दुवै उही रहे भनेदेखि सोचेको जस्तो प्रगति हासिल हुन सक्दैन। आजको अङ्कमा हामी मूलत यी विषयमा बढी केन्द्रित भएर कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीको लागि एकजना त्यस्तो विशिष्ट व्यक्तित्व हुनुहुन्छ, सूर्यप्रसाद श्रेष्ठ, जो प्रमुख निर्वाचन आयुक्त भइसकेको, कैयौँ देशको राजदूत भइसकेको एउटा लामो अनुभव भएको व्यक्तित्व हुनुहुन्छ। स्वागत छ तपाईँलाई।
धन्यवाद प्रकाशजी।
यो हामी कहाँ चाहिँ एउटा टर्म पात्र र प्रवृत्ति उही रह्यो भनेर बेला बखत भन्ने गरिन्छ। अहिले हिजोको जस्तो सरकार रहेको छैन, पार्टी पनि ठुलो मजबुत बलियो छ र त्यसैको जगमा बनेको सरकार पनि रहेको छ। यस्तो सरकारको प्राथमिकता चाहिँ तपाईँको नजरमा के हुनुपर्छ?
यो पात्र र प्रवृत्ति भन्ने यो सरकारको बनाउने र भत्काउने अथवा बिगार्ने नबनाउने अधिकार चाहिँ यो संविधानले चाहिँ जनतामा निहित गरिदियो। जनताको सर्वोच्चता, जनताको राय, जनताको सल्लाह, जनताको मतदानबाट निर्वाचित हुने हो। अब कस्तो पात्र आउँछ, हाम्रो यहाँ धेरै कुराहरू मैले पनि सुनिरहेको छु, पात्र पनि उही छ, प्रवृत्ति पनि उही छ।
उही छ।
अब त्यसले गर्दा एउटा स्ट्याटिक डेभलपमेन्टको जुन आकाङ्क्षा, उत्कण्ठा र वचनबद्धता गरिरहेछ जनप्रतिनिधिहरूले, त्यसमा चाहिँ व्यवधान हुने हो कि भन्ने किसिमको सोच छ। र मैले हेर्दाखेरि के हो भने चुनाव त धेरैवटा भइसक्यो, निर्वाचन अब झन्डै झन्डै 12-13वटा निर्वाचन मुलुकमा सम्पन्न भइसकेको छ। र पात्रहरूको के हुन्छ भने यो बहुलवादी व्यवस्थामा, बहुदलीय व्यवस्थामा पात्रहरू जसले नेतृत्व दिइरहेछ राजनैतिक दललाई त्यही नै पात्र आउँदो रहेछ। अहिले पनि सायद यहाँहरूले हेर्नुभएको होला, प्रकाशजीले पनि र अरूले पनि हेरिराखेकै होला कि तपाईँको चाहिँ नि पहिलो संविधान सभाको निर्वाचन, दोस्रो संविधान सभाको निर्वाचन र तेस्रो यो आम निर्वाचनलाई हेर्नुभयो भने ठुलो परिवर्तन पात्रहरूको हकमा देखिँदैन। तर त्यो जनताको इच्छा हो, जनताले चाहिँ नि चुनिसकेपछि पात्रहरू उही यो भनेर हामीले एउटा आलोचनात्मक दृष्टिकोणहरू राखिरहनु मलाई त्यति आवश्यक जस्तो लाग्दैन। तर कुरा के भनेदेखि
अब कुरा के भनेदेखि नि, जस्तो अब पात्रहरू पनि जनताले चयन गरेका छन् र एउटा उहाँहरूको पार्टीको क्याडरहरूले चयन गरेर पार्टीको पङ्क्तिमा जनताको प्रतिनिधि चाहिँ जनताले चयन गरेर पठाएका छन्।
हो
त्यो दुई खालका प्रतिनिधि छँदै नै छन्। अब हिजो के भनियो भने सरकार अस्थिर छ, 9-9 महिने छ, 6 महिने 12 महिने यस्तो खालको सरकार छ, यसले के काम गर्ने? सरकारमा रहनेलाई पनि एउटा डर, एउटा कहिले ढल्ने हो भन्ने, जनतालाई पनि यसले के गर्ला र भन्ने अविश्वास। त्यसले गर्दाखेरि कर्मचारीको पनि खास सहयोग भएन, नेतृत्वले पनि काम गर्न पाएन भनेर हामी खुब बहस गऱ्यौँ। अब त यो अवस्था छैन नि, सरकार स्थिर छ। यस्तो सरकारले चाहिँ नि कामको थालनी कहाँबाट गर्नुपर्छ र केलाई प्राथमिकता?
यो स्थिर सरकार, अब सरकारमा सरकारै नभएको, स्थानीय सरकार त नभएको पनि त हामीले 20 वर्ष चाहिँ भोग्यौँ अघि, नभएको पनि चल्यो भने अब कर्मचारीले चलाए।
भयो।
अब प्रादेशिक सरकारको त त्यो कन्सेप्चुअल फ्रेमवर्क नै पछिल्लो हो। केन्द्रीय सरकारमा अस्थिरताको उद्घोष वातावरण यो झनै झनै 47 48को चुनावपछि जब 49 कि 50तिर सरकार विघटन भयो नि, बहुमत मात्रै आएर पनि हुँदैन रहेछ भन्ने कुरा म तपाईँलाई भनिरहेको छु क्या।
48मा चुनाव हो, 51मा त मध्यावधि भयो।
विघटन भयो, मध्यावधि भयो, हेर्नुहोस् जनताले त दिएको हो नि, मतदान दिएकै हो नि।
हो हो हो, त्यो पनि दुई तिहाईवाला थियो
अर्को चाहिँ नि एउटा राजतन्त्रात्मक अवस्थामा 15 सालको चुनावलाई हेर्नुहोस्, बहुमत त प्रशस्त दिएको हो जनताले, होइन? एक किसिमको एब्सोल्युट मेजोरिटी जस्तो दिएको हो नेपाली कङ्ग्रेसलाई, तर ऊ पन्सिनु पर्यो, विघटित भएर चाहिँ नि, विघटित मात्रै हो, निर्वासित हुनु पर्यो, जेल नेल हुनु पर्यो। त्यो स्थिति एकातिर थियो भनेदेखि दोस्रो चाहिँ नि बहुमत आउँदा आउँदै पनि सरकारहरू चाहिँ विघटन हुने। पञ्चायती व्यवस्थाको त कुरै छोडिदिनुहोस्, त्यहाँ अल्पमत र बहुमत भन्ने थिएन, विशेष गरेर राजाको इच्छा अनुसार विघटन र गठन हुन्थ्यो सरकारको। र त्यो त्यति बेला पनि झनै झनै 9 महिना, 10 महिना, 12 महिना, 11 महिनामै सरकार परिवर्तन भएको छ।
सरकारको भएको छ।
त यसरी हेर्दाखेरि के छ भने सरकारको गठन र विघटन केवल जनताको मतले, जनअभिमतले मात्रै निर्देशित गरिराखेको छैन नेपालमा।
यो निकै महत्त्वपूर्ण कुरा हो, किनभने पञ्चायतको 30 वर्ष
ज्यादै महत्त्वपूर्ण छ यो। हामीले किनभने एनालिटिकली हामीले विश्लेषणात्मक हिसाबले चाहिँ हेर्नुपर्ने हुन्छ, होइन?
किनभने पञ्चायतको 30 वर्ष पनि पञ्चायत निर्दलीय पञ्चायत त रह्यो, तर त्यसमा 15वटा सरकार बदलिएको छ।
रह्यो तर सरकार त्यति तपाईँले गनेरै राख्नुभएको रहेछ, 15वटा सरकार रह्यो।
हो,
अब 46 47देखि यता गठन विघटन गठन विघटन भएको छ, भइसक्यो।
46 47 यता झन्डै 26वटा सरकार 27वटा भइसक्यो।
भनेपछि निर्वाचन त भयो नि। 48को निर्वाचन एउटा स्वतन्त्र निष्पक्ष निर्वाचन सम्पन्न भएकै हो त।
भनेको अहिले चाहिँ यो बहुमत, दुई तिहाई बहुमत प्राप्त बलियो सरकार छ भनेर खुसी नमाने हुन्छ त्यसबे।
मलाई त नेपालको जुन प्रवृत्ति छ, राजनैतिक दलहरूको जुन सङ्गठनात्मक स्वरूपहरू छ, बेस छ, त्यसलाई निहालेर हेर्दाखेरि तपाईँको स्थिरता नआउनु पनि सक्छ, नहुनु पनि सक्छ। किनभने फ्लोर क्रसिङ त सजिलै छ, अहिले त एक वर्ष बन्देज छ,
2 वर्षसम्म अविश्वासको प्रस्ताव ल्याउन नपाउँ
अविश्वासको प्रस्तावको लागि बन्देज छ अहिले र केही समय नहोला त्यो किसिमको। तर त्यसपछिको अवधिमा हामीले यसै भन्नु सकिन्न।
भनेको 5 वर्ष नै यो सरकार स्योर सर्ट टिक्छ भनेर।
त्यो त भन्नु त उहाँहरूले भनिरहेछ, टिकोस् राम्रो हो, जनताको चाहना पनि हो, बौद्धिक समुदायको चाहना पनि हो, सबैको चाहना हो, सरकारमा स्थिरता चाहियो। त्यस्तो अस्थिर सरकारले चाहिँ नि मुलुकलाई चाहिँ नि एउटा डेलिभरी जुन दिनुपर्ने हो जनताको निमित्त, त्यो दिनु सक्दैन।
अहिले एउटा यही बेलामा चाहिँ अस्ति प्रचण्डजीले बहसमा पनि ल्याउनु भयो, कार्यकारी प्रमुख चाहिँ निर्वाचित नै हुनुपर्छ भनेर।
अब यो कुरै भन्नुहोस् न, यो नि त एउटा साङ्केतिक हिसाबले त अस्थिरता हो नि त। अस्थिरता उसले त सरकार मात्रै भनेन त, संविधानलाई भन्यो। अस्ति मात्रै तपाईँको धेरै भएको छैन, संविधान सर्व 80-90% चाहिँ नि स्वीकृत संविधान हो, जनप्रतिनिधिहरूलाई नै हो।
कति 72मा ल्याएको त हो नि, कति नै भएको छ र 3 वर्ष भयो।
अघि मैले भनेको कुरामा यहाँको फेरि पनि ध्यान आकर्षण गर्न चाहन्छु, जनमतले मात्रै चाहिँ डिक्टेट गर्दैन रहेछ, निर्देशित गर्दैन रहेछ। यी नेताहरूको इच्छा आकाङ्क्षा, चाहे साना पार्टी होस् चाहे ठुला पार्टी होस्, उनीहरूको चाहिँ प्रवृत्ति, इच्छा, आकाङ्क्षा र उनीहरूको सङ्गठनात्मक स्वरूपले जबसम्म दृढता लिँदैन, जबसम्म कार्यकर्ताहरूमा त्यो सचेतना चाहिँ आउँदैन, तबसम्म चाहिँ नि यो अस्थिरताको वातावरण, किनभने यो पदलोलुपता हो, तपाईँको मुलुकभन्दा ठुलो हामी हौँ भन्ने चाहिँ धारणा हो त्यो, होइन?
आकाङ्क्षा
एउटा प्रजातन्त्र र लोकतन्त्रप्रतिको विश्वासमा एउटा चाहिँ एउटा कुठाराघातै भन्ने सम्झिनुहोस्, त्यसलाई चल्नु नदिनुको मतलब त यस्तो स्थितिमा चाहिँ तपाईँको चाहिँ यो स्थिर भएर 5 वर्षसम्म जानु राम्रो हो, जानुपर्छ र जनताको इच्छा पनि होला, जाओस् पनि।
जाओस् पनि।
र ठुल्ठुलो दुईटा पार्टी मिलेर चाहिँ नि यो गठन भएको छ, होइन?
तर एउटा
त्यो स्थितिमा अब चाहिँ नि तपाईँको तर त्यसरी नै जान्छ भन्ने चाहिँ नि ठोकुवा चाहिँ गर्न सकिन्न,
यो यहाँनिर चाहिँ यो यस्तै अस्थिरता हुन्छ, त्यसकारण कार्यकारी प्रमुख चाहिँ निर्वाचित होस्, खास गरी राष्ट्रपति होस् भन्नु चाहिँ स्थिरताको लागि अझ मजबुत पार्ने तर्क हो यो।
बिल्कुलै होइन। त्यो तपाईँले कार्यकारी राष्ट्रपति भएको मुलुकहरू हेर्नुहोस्, अझ अमेरिका जस्तो ठाउँमा पनि कार्यकारी राष्ट्रपतिको उस क्रियाकलापले गर्दा अन्यूल, अस्थिरता र त्यत्रो ग्लोबल उसमा चाहिँ नि सर्वोच्च स्थान पाइराखेको देश एउटा चाहिँ नि अप्ठ्यारो अवस्थामा, असामञ्जस्यपूर्ण अवस्थामा, मित्रवत देशहरूसँग चाहिँ नि तपाईँको चाहिँ नि ऊ भइराखेको अवस्थामा, जस्तै युसँग भन्नुहोस्, ब्रिटेनसँग भन्नुहोस्, अरूसँग भन्नुहोस्, होइन, भइराखेको अवस्थामा अप्ठ्यारो स्थितिमा गइरहेछ। त्यस्तै तपाईँको मिडल इस्टमा धेरै जसो हेर्नुभयो भने तपाईँको चाहिँ नि सबै कार्यकारी राष्ट्रपति थिए। कहाँ थिएन? इजिप्टमा थिएन, तपाईँको सिरियामा छँदैछ, तपाईँको चाहिँ नि इराकमा थिँदै थियो, होइन? धेरै जसो ठाउँमा जहाँ अहिले चाहिँ अस्थिर एउटा वातावरण आइरहेछ, जहाँ चाहिँ नि तपाईँको चाहिँ नि निरङ्कुशताको वातावरण भयो भनेर आन्दोलनहरू छेडियो, त्यो सबै कार्यकारी राष्ट्रपति भएको ठाउँमा छ। तपाईँको त्यसको तुलनामा तपाईँको चाहिँ नि यो पार्लियामेन्ट्री डेमोक्रेसी चाहिँ यो साझेदारी, जनताको अधिकारको पनि साझेदारी हो।
यसमा
एब्सोल्युट अथोरिटी कसैले पनि प्रयोग गर्दैन यसमा। प्राइम मिनिस्टर भनेको त फर्स्ट एमङ इक्वल्स मात्रै हो,
सरकारको स्थिरताको लागि कार्यकारी राष्ट्रपति चाहिँ निर्वाचित होस् भनेर चाहनु चाहिँ त्यसमा स्थिरताको द्योतक होइन त्यो।
त्यो त होइन, त्यसले त निरङ्कुशता पो ल्याउला मेरो विचारमा, जहाँ पनि त्यो देखिएको छ।
हामी कहाँ यो बहस गर्ने बेला भएको छ कि छैन अहिले?
अहिले नै आवश्यक थिएन, अब यो छिर्यो कहाँबाट फेरि बहसको कुरा। यो चाहिँ कसैको तपाईँको महत्त्वाकाङ्क्षी ऊहरूबाट चाहिँ आएको हुनसक्छ, सूत्रहरूबाट, तर त्यो अहिले जरुरी छैन। र मैले बुझेसम्म उनीहरूले पनि यसलाई चाहिँ रुल आउट गरेको छ।
यो
जसबाट यो कुराहरू आयो उनीहरूले नै अहिलेको चाहिँ यो बहसको अवस्था यो होइन भनेर रुल आउट उहाँहरूले गर्नुभएको छ।
अहिले हाम्रो जो अब तपाईँको निर्वाचनमा पनि तपाईँको राम्रो चाहिँ अनुभव अहिले पनि त्यतिकै सक्रिय हुन्छ निर्वाचनको सन्दर्भमा। अस्ति निर्वाचनमा पर्यवेक्षण गर्नुभएको छ। हाम्रो निर्वाचन पद्धति चाहिँ हो त फेरि अस्थिरताको जग,
मलाई चाहिँ म व्यक्तिगत रूपले मलाई भन्नुहुन्छ भने यो सम्भव छ। अहिलेको पद्धति र प्रणालीबाट झनै अस्थिरता आउने सम्भावना मैले देखेको छु
यो मिश्रित निर्वाचन प्रणाली
निर्वाचन पद्धति र प्रणालीमा, किनभने मान्छेलाई चाहिँ सन्तोष छैन क्या। भेमेन्ट एउटा क्रिटिसिजम छ तपाईँको प्रोपोर्सनल रिप्रेजेन्टेसनमा जुन तरिकाले आयो नि, त्यस्तै गरेर तपाईँको चाहिँ नि यो सहरीकरणको आधारमा जुन यो के भन्छ यो
जनसङ्ख्याको आधारमा।
सहरीकरणलाई आधार मानेर चाहिँ नि जुन यो रिस्ट्रक्चरिङ भयो नि, त्यो पनि हतारमा भएको छ, हतारमा भएको छ। तपाईँको चाहिँ नि नगरपालिका एउटा सुदूर उत्तरी क्षेत्रको 5वटा घर भएको ठाउँ पनि नगरपालिका छ। नगरपालिकाकै आकाङ्क्षा र ऊहरू चाहिँ उनीहरूले पनि राख्ने भयो, तर त्यहाँ सम्भव छैन स्रोत साधनहरूले पुर्याउनुलाई, नगरपालिका कार्यक्षेत्र बढाउनुलाई पनि साधन छैन।
यो
अर्को तपाईँको चाहिँ नि जहाँ सहरहरू ट्रेडिसनल पुरानो सहरहरू छ, त्यो सहरहरूको चाहिँ नि तपाईँको चाहिँ नि सामाजिक अवस्था र ऊहरूलाई चाहिँ नि मा विचलन आएको छ। हेर्नुहोस्, बाँडिया छ, कहाँ लगेर चाहिँ तपाईँको एउटा वडालाई लगेर माथि पुर्याइदिएको छ, अर्कोलाई। यो मेरो भनाइ के भनेदेखि जे भयो संविधानपछि हतारमा सायद भयो होला, तर स्ट्रक्चरल एउटा रिफर्म पछिलाई चाहिँ नगरिकन भएको छैन। र अर्को यसमा दोष संविधानलाई पनि लाग्ने कुरा के छ भने यो सेन्सस रिपोर्टहरूलाई चाहिँ बेस बनाएर कन्स्टिट्युएन्सीहरूको डिमार्केसन हुन्छ, बुझ्दैन, करिब करिब 10 वर्षमा एकपल्ट, यसमा लेखिदिएको छ 20 वर्ष भनेर।
हो।
अनकन्टारसँग चाहिँ अहिले जे स्ट्रक्चर आयो उनीहरूले नै शासन व्यवस्थामा पाइन्छ भन्ने कहाँ कहाँबाट त्यो भावनाले चाहिँ प्रेरित भएको देखिन्छ, जुन चाहिँ त्यो सार्थक हुँदैन र जनआक्रोश र जनअसन्तोष यो बढेर जाने सम्भावना यो स्ट्रक्चरल रिफर्मको कुराले, अर्को तपाईँको प्रोपोर्सनल रिप्रेजेन्टेसनको चाहिँ प्रपरली नभइदिँदाखेरिको कुराले यो चाहिँ नै सम्भव छ। र राम्रो पक्ष चाहिँ भन्नुहुन्छ भने प्रकाशजी, राम्रो पक्ष के भएको छ भने अहिले साना पार्टीहरू चाहिँ नि भरसक विघटन भयो, जनताले एक्सेप्ट गरेन।
निर्वाचन यो थ्रेसहोल्डको कारणले यो चाहिँ थ्रेसहोल्ड कारणले त्यो निर्वाचन पद्धतिको सन्दर्भमा चाहिँ हामी कहाँ एउटा के अहिले आवाज सुन्छु मैले भने यो अहिले त हामी कहाँ मनोनित पनि छ, समानुपातिक पनि छ, प्रत्यक्ष निर्वाचन पनि छ।
थ्रेसहोल्डको कारणले साना पक्ष पार्टीहरू विघटन भयो। अनेक थरीका
एकैपटक हामी तिनवटा निर्वाचन पद्धति अपनाइराखेका छौँ, मिश्रित भनेका छौँ। त्यस कारणले यो समानुपातिक मार्फत चाहिँ विकृति भित्रियो भनेर स्वयं राजनीतिक कर्मीहरू नै अहिले बताइरहेको।
उनीहरूले नै गरेको, उनीहरूले नै कराउनु पर्ने अवस्थै भयो नि त। समानुपातिक चाहिँ नि एउटा चाहिँ नि ब्याकडोर पोलिसी जस्तो पार्टीहरूको पनि आफन्तहरू ल्याउने, पार्टी फाइनेन्स गर्ने मान्छेहरू ल्याउने एउटा टुलको रूपमा प्रयोग हुन थालेपछि त त्यो उनीहरूकै कार्यकर्ताले नि रुचाउँदैन। अब पार्टीहरूलाई अलिकति गाह्रो के छ भने स्थानीय निकायहरूको हाम्रो गठन भइसकेको छ होइन, प्रशस्त कार्यकर्ताहरू चाहिँ त्यहाँ उब्रिएको छ सब मूल पार्टीहरूको। त्यो कार्यकर्ताहरूले पनि एउटा प्रेसर ग्रुपको रूपमा अब काम गर्न थालेको छ र पार्टीमा चाहिँ एउटा प्रभाव बढाएर गएको छ उनीहरूले।
तपाईँको नजरमा चाहिँ अब प्रत्यक्ष निर्वाचन उपयुक्त, प्रत्यक्ष निर्वाचन पद्धति उपयुक्त कि पूर्ण समानुपातिक निर्वाचन पद्धति उपयुक्त?
होइन, मैले चाहिँ त यो तपाईँको चाहिँ नि जुन जात जाति सम्प्रदाय क्षेत्रलाई चाहिँ कोडिफाई गर्दै नि, लेजिटिमाइज गर्दै क्या, जुन कुराको नेपालको इतिहासमा नेसनल इन्टिग्रेसनको हिसाबले राष्ट्रिय एकता, सामाजिक सद्भाव र सौहार्दता, सामाजिक एकता, यस हिसाबले चाहिँ नि जुन कुरा चाहिँ निषेध गरिएको थियो त्यसलाई चाहिँ त तपाईँको लेजिटिमाइज गरिदियो, कोडिफाइकेसन गरिदियो यो इलेक्सन पद्धतिले। त्यो चाहिँ नि उचित थिएन भन्ने मेरो पहिलादेखिकै स्ट्यान्ड हो। होला कि म पनि यसमा सहभागी हुनु पऱ्यो, किनभने जनताले संविधान दिइसकेपछि त्यो संविधानलाई डिस्कार्ड गर्न, किनभने यो धेरै वर्षपछिको प्रयास हो, जनताले नै संविधान बनाओस् भन्ने।
प्रयास हो। अब त्यसमा फर्किने कतापट्टि त?
यसलाई चाहिँ नि एउटा प्राज्ञिक समुदायले राम्रोसँग अध्ययन, अनुशीलन र रिसर्चको चाहिँ आधारहरू चाहिँ अब तयार भएको छ।
हचुवाको भरमा होइन, अध्ययन गरेर,
जति गरियो हचुवा भयो, त्यो हचुवालाई सच्याउनुको निमित्त एउटा प्राज्ञिक समुदायले रिसर्च ओरिएन्टेड इन्स्टिट्युसनहरूले यसमा अगाडि बढ्नुपर्छ।
किनभने अब त 4-5 वर्ष टाइम पनि छ हामीसँग, टाइम पनि छ,
अब टाइम छ र बिस्तारै यो अवयवहरू जुन खतरनाक अवस्थामा मुलुकलाई पुर्याउन सक्ने स्थितिहरू यो नयाँ प्रयासले र उसले चाहिँ ल्याउँछ, त्यसलाई चाहिँ नि तपाईँको चाहिँ नि सच्याउनु आवश्यक छ। संविधानलाई त्यो लचिलो संविधान छ, संशोधन गर्नु नहुने होइन, होइन, सबै दल राजनैतिक दलहरूले महसुस गरिदियो भने त्यो संशोधन हुनसक्छ।
संशोधन गर्न सकिन्छ, संशोधन गर्न अङ्क पनि छ। अब हामी कहाँ के भनिन्छ भने कि विकास नहुनुको पछाडि चाहिँ सरकार अस्थिर भएर हो भनेर भन्ने गरिन्छ। तपाईँलाई त्यस्तो लाग्छ कि लाग्दैन?
त्यो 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 होइन, अस्थिर भन्दा नि हेर्नुहोस्, राजनैतिक आन्दोलन ताका पनि हाम्रो विकासको प्रक्रिया चाहिँ नि केही हदमा अगाडि बढेको देखिन्छ नि त। तपाईँले त्यो इन्डेक्सहरू हेर्नुभयो भने त होइन, जनआन्दोलन ताका पनि विकास प्रक्रिया केही हदमा भएकै छ, बिल्कुल ठप्प छैन। तर श्रीलङ्कामा त्यत्रो चाहिँ नि आन्दोलन चलिरह्यो, तर विकासको प्रक्रिया माथि नै थियो, बुझ्नु होइन? त्यसैले विकास यो सरकारको अस्थिरता मात्रै एउटा तात्विक असर त पर्छ सरकारको अस्थिरताले पनि, तर त्यस्तो धेरै मात्रामा स्टेबल गभर्मेन्टको निमित्त स्टेबल एडमिनिस्ट्रेटिभ मेकानिजम जरुरी छ क्या, जुन चाहिँ हामीले यहाँ चाहिँ दलमा चाहिँ त्यसलाई विभाजन गर्न थाल्यौँ, त्यसलाई भत्काउन थाल्यौँ। प्लुरलिस्ट डेमोक्रेसीमा इन्डिपेन्डेन्ट सिभिल सर्भिसको अत्यन्त जरुरी हुन्छ।
इन्डिपेन्डेन्ट
इन्डिपेन्डेन्ट, कुनै पार्टीसँग सम्बद्ध नभएको प्रशासकीय इकाइ
हाम्रो निजामती सेवा जुन भनिन्छ
चाहिँ त्यो चाहिँ भत्काउने बाँड्ने पार्टीगत उसमा चाहिँ
त्यो स्वतन्त्र छ कि त्यो?
धेरै प्रभाव पारिदियो। अहिले पनि सम्पूर्ण रूपमा चाहिँ नि राजनैतिक दलहरूकै त्यो भित्र चाहिँ प्रभाव छ हाम्रो प्रशासकीय इकाइहरूमा, म भन्न सक्दिनँ, तर राजनैतिक दलहरूले त्यसलाई एउटा आधार मानिदियो। सरकारी कर्मचारी लाग्यो भने हामी जित्छौँ भन्नेमा गयो, सरकारी कर्मचारीहरूको सङ्गठन हाम्रो भयो भने हामीलाई चाहिँ नि फाइदा हुन्छ भन्नेमा गयो। त्यो कुरा चाहिँ नि सार्थक होइन। उहाँहरूले अब बिस्तारै शासन सत्तामा आउनुभएको छ, काम गर्दै हुनुहुन्छ, बिस्तारै रियलाइज गर्नुहोला। कर्मचारीहरूलाई हातमा लिँदाखेरि, कर्मचारीहरूलाई राजनीतिक भित्र चाहिँ हाल्दाखेरि नोक्सानी हुन्छ, फाइदा हुँदैन।
शासनको अन्त्यमा चाहिँ हरेक प्रधानमन्त्रीहरूले प्रशासनलाई, मलाई प्रशासनले सहयोग गरेन, यो यति एफिसियन्ट पनि छैन आदि इत्यादि भनेर निस्केको हामीले धेरै प्रधानमन्त्रीहरूको मुखबाट सुनेका छौँ। यो भने चाहिँ नि प्रशासन हाम्रो साँच्चीकै मतलब एकदम प्रभावकारी नभएर हो वा उहाँहरूले त्यसलाई प्रयोग गर्न नजानेर हो?
नेतृत्वमा चाहिँ नि तपाईँको जिम्मेदारीको भावना भयो, एउटा ट्रान्सपेरेन्सी भइदियो, तपाईँको चाहिँ नि जिम्मेदारीको भावना भन्नाले भ्रष्टाचार रहित भइदियो नेतृत्व, र समाजको चाहिँ नि जुन विभिन्न किसिमको स्वभावहरू छ नि, प्रवृत्तिहरू छ, हाम्रो समाजको चाहिँ नि जुन तरिकाले विकसित भएको छ त्योबाट उत्पन्न स्वभावहरूमा उहाँहरूमा परिवर्तन भएर म चाहिँ सम्पूर्ण मुलुकको हुँ, सम्पूर्ण जनता चाहिँ नि यो दलभित्र छ। जनता त एउटा एकताबद्ध गर्ने आधार पनि हो नि राजनैतिक दल भनेको त, होइन? राजनैतिक दल नहुँदाखेरि राजाले चाहिँ राष्ट्रलाई एकताबद्ध गर्नु सक्छ भनेर हामी पत्याउँथ्यौँ, त्यो भएको थियो ट्रेडिसनल एउटा त्यो चाहिँ इन्स्टिट्युसन थियो, त्यसले एकताबद्ध गर्छ भन्थ्यो। तर त्यसले चाहिँ राजनैतिक दलहरूलाई चाहिँ नि तपाईँको चाहिँ नि दबाइदियो। राजनैतिक दलहरू भयो भने जनता बलियो हुन्छ, मेरो अथोरिटी चाहिँ नि कमजोर हुन्छ भन्ने हिसाबमा उनीहरू गइदियो। त्यसले गर्दा उसको अन्त पनि भयो अहिले आएर राजनैतिक दल खोलिसकेपछि, होइन?
हो,
राजनैतिक दल भनेको विभिन्न सामाजिक आर्थिक सबै क्षेत्रमा जनतासँग सङ्गठन गर्ने एउटा शक्ति हो, युनाइट गर्ने, इन्टिग्रेट हो।
उसले इन्टिग्रेट गर्छ, युनाइट गर्छ,
त्यसमा जात हुँदैन, क्षेत्र हुँदैन, तपाईँको चाहिँ धर्म हुँदैन।
धर्म पनि हुँदैन।
त्यो संस्था हो क्या। त्यसलाई त्यही रूप त्यही स्वरूप दिएर चाहिँ हामीले अगाडि बढाउनुपर्छ, न कि त्यहाँ जातीयता, क्षेत्रीयता, तपाईँको पैसाको चाहिँ हाराफेरी इत्यादि हुने संस्थाको रूपमा त्यो राजनैतिक दल अगाडि बढ्यो भने त त्यसले चाहिँ जनतालाई गरेको प्रमिस त्यो चाहिँ सार्थक हुँदैन नि, त्यो दिनु सक्दैन नि त, गफमा सीमित हुन्छ।
त्यो गफमा मात्रै सीमित।
मूल रूपमा हेर्नुपर्ने चाहिँ त्यो कुरा हो। र हाम्रो निर्वाचन पद्धति र प्रणालीले त्यसलाई प्रोत्साहित गर्ने भयो।
राजनीति
जब राजनैतिक दलले आफ्नो सङ्गठन गर्नु सक्दैन, बुझ्नु होइन, यस्तो किसिमको चाहिँ एउटा प्र्याग्मेटिक एउटा सङ्गठन जुन राष्ट्रले चाहन्छ त्यो गर्नु नसकेको अवस्थामा उसले जाति हेर्छ, यो मेरो मान्छे, त्यो तेरो मान्छे, यो मेरो यो जात चाहिँ हामीसँग मिल्नु सक्छ, यो जात चाहिँ हामीसँग मिल्नु सक्दैन, यो क्षेत्र हामीसँग सुहाउँछ, यो क्षेत्र हामीसँग सुहाउँदैन। जस्तो मैले अघि रिस्ट्रक्चरिङको कुरा गरेँ, त्यो रिस्ट्रक्चरिङमा नि यही कुराहरू खेलिरहेछ। त्यसैले यो व्यवहारिक हुँदैन, पछि गएर चाहिँ यो फ्रेजाइल हुन्छ भन्दैछु म तपाईँलाई, त्यो फ्रेजाइल हुन्छ, भिजन छैन,
भनेको जोसँग त्यो एउटा भिजन छैन, इन्टिग्रेट गर्ने सोच छैन, त्यसले चाहिँ जातीयता, क्षेत्रीयता,
त्यति यति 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 माथि हुनु पर्यो कि। म त के भन्छु भने
उनीहरू सङ्कीर्ण स्वार्थ राख्छ भनौँ न।
अलिकति पढे लेखेको मान्छेहरू नभए के पढ्ने, जसले चाहिँ नि जातीयता गर्छ, साम्प्रदायिकता गर्छ, भ्रष्टाचार गर्छ, तपाईँको चाहिँ नि होइन, तपाईँको चाहिँ नि सानातिना कुराहरूमा चाहिँ नि अल्झिन्छ, त्यसलाई विद्वान भनेर पढेको लेखेको भनेर कसरी भन्ने?
हामी
यो त त्योभन्दा माथि बस्नु पर्यो नि त,
कहाँ राजनीतिक नेतृत्वले चाहिँ अहिले तपाईँले भन्नुभएको हामी कहाँ त्यो बस्छ, हाम्रो राजनीतिक नेतृत्व बसेको
झन् माथि बस्नु पर्यो त्यो त। बसाउनुलाई चाहिँ अब जनताले प्रेसर गर्दै जान्छ।
अहिले बसेको छ कि छैन?
अझै अहिलेसम्म त छैन जस्तो लाग्छ, छैन छैन।
जस्तो उहाँहरू भन्नुहुन्छ भ्रष्टाचारमा म पटक्कै सहन्न, हाम्रो प्रधानमन्त्रीको पनि सुनिराखेका छौँ हामी, पूर्व प्रधानमन्त्री
त्यो त म सही सही चाहिँ नि शासन चलाउँछु भनेर त कसले भन्छ र? अहिलेसम्म कसैले भन्यो भ्रष्टाचारलाई सहेर शासन? त्यो त भन्ने कुरा हो नि त, राजनैतिक
भन्नै पर्छ त्यो।
भन्नै पर्छ। उसले भन्यो त्यो पनि ठिकै छ, त्यो गरिदियो भने राम्रो हो। जिरो टलरेन्स चाहिँ नि
तपाईँले भन्नुभएको त्यो एउटा तहभन्दा माथि छ त हाम्रो राजनीतिक।
हाम्रो समाजको एउटा जुन बनावट र भौगोलिक जुन बनावट छ र हाम्रो समाज विकासको जुन क्रम छ, त्यसबाट चाहिँ नेता नेतृत्व गर्ने तह चाहिँ माथि बस्दिनुपर्छ। म त के भन्छु भने बौद्धिक क्षेत्र नै माथि बस्दिनुपर्छ भन्छु, तर कमसेकम नेतृत्व गर्ने तह माथि बस्यो भने त बौद्धिक क्षेत्र त त्यसलाई पछ्याउने टुल न हो, होइन, त्यसैलाई पछ्याएर जान्छ। तर यहाँको अहिले यो संविधानले चाहिँ मैले के देखिरहेको छु भने अलिकति एलिनेट गरेको छ उनीहरूलाई पनि। तपाईँको चाहिँ नि अब विभिन्न संस्थाहरू भन्यो होइन, विभिन्न पेसागत उहरूलाई चाहिँ उनीहरूको प्रतिनिधित्व नै छैन, प्रतिनिधित्वलाई तपाईँको आर्थिक दृष्टिकोणबाट हेरिएको छैन, साम्प्रदायिक दृष्टिकोणबाट हेरिएको छ। र राजनैतिक दलहरूले पनि के गर्न थाले भन्नुहुन्छ भने त्यो यो विसङ्गतिहरू उत्पन्न भएको छ। के छ भने राजनैतिक दलले आफ्नो मेम्बरसिप ड्राई गरेर इन्टिग्रेटेड एउटा अघि भनेको कन्सेप्चुअल फ्रेमवर्कभित्र पोलिटिक्सलाई लग्नुभन्दा जातिगत सङ्गठन गरिदियो, ल फल्ना है, ल बाहुन जति एक हुनुपर्छ, नेवार जति एक हुनुपर्छ, राई लिम्बू एक हुनुपर्छ, भोटे तामाङ शेर्पाहरू एक हुनुपर्छ भनिदियो भने त्यो उनीहरूलाई त सजिलो काम भयो नि त त्यो त होइन। सङ्गठन गर्ने एउटा टुल त सजिलो हो, त्यो टुलतिर चाहिँ नि उहाँहरू लाग्दिनु भएन।
टुल त्यसले अन्ततः बिगार्छ।
व्यवहार कहाँ दिन्छ र त्यसले तपाईँको पछि गएर त ऊ नै दिँदैन नि, पार्टीलाई पनि फाइदा हुँदैन नि त त्यसले।
अहिले हामी कहाँ बिग्रिया चाहिँ राजनीतिक दल र नेतृत्व मात्रै हो कि बौद्धिक वर्ग, अरू पेसागत सङ्घ सङ्गठनहरू पनि
अहिले नेतृत्वको कारणले गर्दा बौद्धिक वर्गहरूमा पनि विशृङ्खलता आएको छ र विचलन आएको छ र बौद्धिक वर्गले पनि एउटा प्रेसर ग्रुपको रूपमा आफ्नो रोल चाहिँ प्ले गर्न सकिरहेको छैन।
विचलन पनि आएको छ? उनीहरूले पक्षधरता लिन्छन्,
पक्षमा जान्छ र अपर्च्युनिटीको कस्टमा चाहिँ कहाँ के गर्दाखेरि बेटर अपर्च्युनिटी मैले पाउँछु भन्ने दृष्टिकोण रहन्छ।
फाइदा हुन्छ।
म सबैले भन्दिनँ, केही त्यस्तो तत्त्वहरू पनि छ जुन चाहिँ त्यसलाई चाहिँ त्यो निष्क्रिय हुनुपर्छ, हुन्छ पनि। समय र परिस्थितिले यो विकसित भएर जान्छ। फेरि हामीले के खोजिरहेको छौँ भने प्रकाशजी, एकदम छिटो चाहिँ नि यो सबै परिवर्तनहरू हुन्छ भन्ने खोजिरहेको छौँ नि, त्यो हुँदैन नि।
अहिले आजको भोलि नै चाहिएको छैन।
अहिले पनि त यो स्टेजमा तपाईँको सङ्घात्मक स्वरूप, तपाईँको चाहिँ यो राम्रो कुराहरू होइन, सङ्घात्मक स्वरूपको कुरा, तपाईँको चाहिँ गणतान्त्रिक व्यवस्थाको कुरा, स्थानीय निकायहरूको सञ्चालन, सङ्गठन र उनीहरूलाई सशक्त गर्नुपर्छ, अधिकार दिनुपर्छ भन्ने कुराहरू त यो त सकारात्मक पक्षहरू हो नि। अहिले पनि विकासको केही नाराहरू ज्यादै सकारात्मक छ राष्ट्रिय दृष्टिकोणले, त्यो राम्रो कामहरू पनि भइरहेछ, नभएको भन्ने होइन मेरो। तर यसलाई चाहिँ अगाडि बढाउनुमा it takes time, अलिकति समय त लाग्छ।
यसमा
अघि तपाईँले सोध्नुभएको प्रश्न योसँग जोडिन्छ क्या, सरकार टिकाउ हुन्छ कि हुँदैन?
टिकाउ हुन्छ कि हुँदैन भन्ने कुरा यहाँनिर पब्लिकको पनि अलिकति कुरा गरौँ न, होइन? त्यो पार्टलाई चाहिँ तपाईँ कति इम्पोर्टेन्स दिनुहुन्छ कि हामी विकास भएन, राजनीतिक विकास भएन, आर्थिक विकास, पूर्वाधारको विकास भएन मात्रै भन्छौँ, त्यसमा आम जनताको महत्त्व भूमिका कतिको छ?
जनताको सहभागिता नभइकन त विकासको हामी कल्पनै गर्न सक्दैनौँ। जनताको सक्रिय सहभागिता आवश्यक छ र त्यो सहभागिता लिने माध्यम चाहिँ के बनाउने भन्दाखेरि त 20 वर्षसम्म तपाईँको स्थानीय निकायहरूको चाहिँ निर्वाचन नै भएन, ग्याप भयो होइन, तैपनि अलिअलि भयो। यतिसम्म भयो कि तपाईँ संविधान सभाको चुनाव गर्दाखेरि गाउँमा गएर कोसँग सम्पर्क राख्ने, त्यो टोलीले गएर त्यो पनि ग्याप भयो। त्यो अनिवार्य आवश्यकता रहेछ क्या भिलेज युनिटहरू। अहिले त्यो भिलेज युनिटको स्ट्रक्चर पनि अलिक खलबलाइदिएको छ क्या, धेरै खलबलाइदियो। म्युनिसिपल स्ट्रक्चरहरू पनि खलबलाइदिएको छ। अब यसले कति डेलिभरी दिनु सक्ने हो?
हामी
अर्बनाइजेसनको प्रोसेसमा चाहिँ नि अलिक हतारमा हामी गयौँ। अहिले हामी भन्छौँ खेतमा किसान छैन, खेतमा काम गर्ने मान्छे छैन, युवाहरू सबै विदेशिए होइन। किन छैन भन्दाखेरि पहिला पञ्चायती व्यवस्थामा तपाईँलाई गाउँ फर्क आह्वान गरेको थाहा छ,
अभियान हो,
सहरभित्र पस्यो तिमी गाउँमा गइदेऊ काम गरिदेऊ बाबा भनेर राजाले समेत जमल्याहात गर्नु पर्यो होइन। तर अहिले त फेरि युवकहरू चाहिँ विदेशी,
सहर मात्रै हो र उन त विदेशी।
सहरमा छैन। त्यसमाथि पनि सरकारको ड्राइभ चाहिँ के हो भने सहरीकरणको भइदियो। हेर्नुहोस् है, एग्रिकल्चर प्रोडक्सन चाहिँ नै घट्यो हाम्रो, एग्रिकल्चरमा मेकानाइजेसन अझै राम्रोसँग भइसकेको छैन, पपुलेसन छैन तपाईँ काम गर्ने, हायर्ड पपुलेसन विदेशबाट ल्याएर चाहिँ खेत रोप्नुपर्ने अवस्था आयो। त यो त करेन्ट एउटा चाहिँ अहिले नै देखिएको समस्या हो नि। तपाईँको कति कमोडिटिजहरू चाहिँ नि तपाईँको चाहिँ यहीँ हुने कमोडिटिजहरू, यहीँ उत्पादन हुन सक्ने कुराहरू यहाँ भइरहेको छैन, इम्पोर्ट बढाइरहेको छौँ हामीले होइन। ब्यालेन्स अफ पेमेन्ट कहाँको कहाँ छुइरहेछ। अब यो करेन्ट एड्रेस गर्नुपर्ने कुराहरू चाहिँ सरकारले चाहिँ यो कुराहरू क्या वास्तवमा राष्ट्रलाई बचाउने हो भने
यहाँनिर एकोहोरो भाषण अथवा एकोहोरो सपनाले मात्रै काम हुँदैन।
एक करोड बोल्ने त एकदम कम गर्नुपर्ने। म त प्रधानमन्त्रीलाई पनि भेटेरै भनौँ भन्दैछु, त कम बोल्नुहोस् न बाबा, तपाईँ मन्त्रीहरूलाई बोल्नु दिनुहोस् होइन। तपाईँको चाहिँ प्रशासन छ, तपाईँको चाहिँ नि त्यो रिपोर्टरहरू हुन्छ हरेक मन्त्रालयमा, अनि उनीहरूलाई चाहिँ सक्रिय गरिदिनुहोस्। प्रधानमन्त्रीले नै आफैले चाहिँ नबोलिदिनुहोस्, कम बोल्नुहोस्।
यो राजनीतिक शुद्धिकरणको लागि, विकासको लागि चाहिँ आम जनताको भूमिका महत्त्वपूर्ण हुन्छ तपाईँले भनिहाल्नु भयो होइन।
हो,
अहिले हाम्रो सोसाइटीलाई एकछिन यसो हेर्ने हो भने चाहिँ उनीहरू कति सकारात्मक छन् यसको लागि?
यही विभाजनको जुन रेखाहरू कोरिन थाले नि, साम्प्रदायिक आधारमा, लैङ्गिक आधारमा, तपाईँको चाहिँ नि क्षेत्रीय आधारमा, यो विभाजनको रेखाहरूलाई जुन प्रश्रय र प्रोत्साहन यो संविधान सभाको निर्वाचनभन्दा अगाडिदेखि नै हामीले चाहिँ दिनु थाल्यौँ, त्यसले गर्दा अत्यन्त गाह्रो छ, अत्यन्त गाह्रो अवस्थामा यो साँगुरिएर गएको छ क्या यो अवस्था। यो तपाईँको चाहिँ नि पहिला पहिला यो साम्प्रदायिक र तपाईँको चाहिँ नि विभाजनको रेखाहरू कोर्ने कुराहरूसम्म पनि गर्दैन थियो, प्रशासनले नियन्त्रण गर्थ्यो। राजनैतिक नेता भनेको त उही हो, अघि मैले भने नि पोइन्ट आउट गर्नुपर्ने, उसको वक्तव्य, उसको भाषण, उसले के बोलिदिनुपर्छ मुलुकलाई चाहिँ त्यसले कसरी स्थिरता दिन्छ, कहाँ पुग्नुपर्छ। अहिले नै मलाई चाहिँ अब प्रेसिडेन्ट चाहियो होइन, भाइस प्रेसिडेन्ट चाहियो, यो संविधान त तपाईँको उनीहरूको हिसाबले त सजिलो हो नि त, आफूलाई कहाँ कहीँ चित्त बुझेन भने परिवर्तन गरिदिने भने। तराईको मान्छेले पनि तराईमा पनि त्यही सपना देखिरहेछ, हाम्रो राजनीतिक दलहरूभित्र पनि त्यही सपना देखिरह, त्यही संविधानमा चाहिँ परिवर्तन गर्छौँ भनेर तपाईँको चाहिँ चुनाव यति ढिलो भयो, कति तह तह गरेर गर्नु पर्यो, कतिलाई चित्त बुझाउने थाल्यो।
त्यही त।
जुन कथा र व्यथा चाहिँ नि नेपाली काङ्ग्रेसले भोगेको थियो, त्यही कथा र व्यथा यो सरकारले पनि भोगिरहेछ। In spite of the fact तपाईँको चाहिँ नि उसको बहुमत आएको छ, सजिलो बहुमत छ शासन गर्नलाई,
तैपनि ऊ समस्या
तर उसलाई चित्त बुझेको छैन भनेपछि त्यो एम्बिसन चाहिँ नि कहाँ पुगिरहेछ, किन पुग्यो, कहाँ लग्ने त मुलुकलाई? अब छिमेकी मुलुकहरूले थाहा पाउँदैन भन्नु त नजिकैको छ, बोर्डरै जोडिएको छिमेकी मुलुकहरू छ, दुइटालाई थाहा छ, उत्तरलाई पनि थाहा छ, दक्षिणलाई पनि थाहा छ। अहिले अन्तर्राष्ट्रिय क्षेत्रमा एकैछिनमा चाहिँ नि हालखबर मेसेज पुगिसक्छ, उनीहरूको पनि थाहा हुन्छ हामीलाई, हाम्रो पनि थाहा हुन्छ।
पुगिसक्छ।
भनेपछि यो एम्बिसन चाहिँ नि त्यति युक्तिसङ्गत होइन। त्यो
हामी कहाँ चाहिँ यो अहिले भनियो नि पछिल्लो समयमा कि अब राजनीतिक सङ्क्रमण सकियो, अब यो राजनीतिक यताउता कुरा रहेन, अब केवल विकास समृद्धि भनेर, यो कुरामा तपाईँ कति सहमत हुनुहुन्छ?
विकास समृद्धिमा त तपाईँको चाहिँ संलग्नता मुलुकको आवश्यक छ, किनभने हामी टिक्नु सक्दैनौँ, अब गाह्रो छ, गाह्रो छ।
भनेको मतलब राजनीतिक सङ्क्रमण चाहिँ सकियो हाम्रो
सकियो सकियो चाहिँ मुखले त सकियो, काम र उहाँहरूको चाहिँ स्वभाव र उहाँहरूले बोल्ने भाषा इत्यादिले चाहिँ नि त्यसमा अलिकति परिवर्तन आउनुपर्छ। कामले चाहिँ एक किसिमको स्ट्रक्चर पनि तयार भयो, जस्तो सुकै होस् पछिलाई बाटो छ हाम्रो होइन सच्याउने।
हो,
तपाईँको चाहिँ नि त्यहाँ चुनाव पनि भइसक्यो, त्यहाँ जनप्रतिनिधिहरू पनि आइसके।
आइसके।
हालाकि व्यवहारमा हामीले धेरै कठिनाइहरू, अहिले प्रदेशको संरचना, तपाईँको चाहिँ गाउँ र नगरपालिकाको संरचना, स्थानीय निकायको संरचना र केन्द्रीय सरकारको संरचना, तिनवटा लिस्ट बनाएको छ त्यहाँ, अनि साझा लिस्ट पनि बनाएको छ।
होइन यो लिस्ट, होइन लिस्ट मात्रै बनेन, यहाँ त सरकारै बनिसक्यो, तलदेखि माथि अरे
सरकारै बनिसक्यो, लिस्ट बनिसक्यो, उनीहरूले बजेटहरू बनाउने बनाइसक्यो होइन।
बनाइसक्यो।
अब उनीहरूले एउटा ठुलो इच्छा र आकाङ्क्षा चाहिँ पहिलो पटक भएकोले राख्नु स्वाभाविक हो। Let them work, काम गर्नुहोस् न उनीहरूले।
चान्चुन वर्ष दिन पनि स्थानीय तह स्थानीय सरकारले काम गरिसकेका छ होइन।
हो गरिसक्यो,
पब्लिकले हेर्दाखेरि त सानो सानो कुराहरूमा सुधार होस् भनेर उनीहरूले खोज्ने हो, ठुलो कुरो
गरेको पनि छ। हेर्नुहोस् प्रकाशजी, हामीले तपाईँको चाहिँ नि त्यो ज्यादै क्रिटिकल मात्रै भएर पनि हुँदैन, धेरैले त्यो इच्छा आकाङ्क्षाहरू तपाईँको चाहिँ यति उद्वेग चाहिँ नि यिनीहरूमा देखिएको छ कि के नगरौँ।
ठुलो
अब मन्त्री त ओहिरो भयो नि त, थुप्रो भइसक्यो मन्त्री त तपाईँको चाहिँ नि जनता सर नै मन्त्रीहरू छन्।
एक घर एक मन्त्री हुने अवस्था भइसक्यो
एक मन्त्री, वडा सदस्यहरूको पनि त्यो छ, वडा अध्यक्षहरूको पनि त्यस्तै आकाङ्क्षा छ, मेयरहरूको त्यस्तै छ, उपाध्यक्षहरूको, महिला तपाईँको चाहिँ नि जुडिसियरी लिएर बसेको छ, उसले मुद्दा फैसला गर्नुपर्ने, हामीलाई अलिकति कठिनाइ पऱ्यो पनि भनिरहेछ।
हो।
त्यो चाहिँ त्यो नबढेको होइन, यो निर्वाचनले केही त दिएको छ। त्यो दिएकोलाई सम्हालेर नेतृत्वले चाहिँ नि टिम गरेर लग्नु पर्यो, टेम गरेर लग्नु पर्यो र सिकाउनु पनि पर्यो उनीहरूलाई। त तपाईँको चाहिँ नि ठुल्ठुलो ट्रेनिङ इन्स्टिट्युटहरू, ट्रेनिङ भनेर नगरोस् न, नेतृत्वको विकास भनिदिनुहोस्, अथवा चाहिँ नि तपाईँको योजना कार्यक्रम विकास गर्ने भनिदिनुहोस्, होइन? पढाउने भनेर चाहिँ लग्यो भने त उनीहरूलाई ह्युमिलेसन होला, मन्त्री भइसक्यो मान्छे तेरीमा हो, हामीलाई पढाउने को भयो भन्ला, होइन?
हामीलाई पढाउने हो।
तर उनीहरूलाई चाहिँ केही चाहिँ यो विकास प्रक्रियामा यो इन्स्टिट्युटहरू गर्नुपर्ने अत्यन्त आवश्यक छ।
मतलब चाहिँ के आवश्यक, मतलब के भने नेतृत्वको भिजन के छ, उसले सोचेको के हो भने एउटा मास्टर प्लान उसँग हुनु पर्यो।
हुनु पर्यो, भएन भएन।
टुक्रे प्लानहरूले काम गर्दैन। अब
र त्यसै चाहिँ नि अब त्यो ठुल्ठुलो विकासको योजना आइदियो भने राम्रै, रेल आयो त दसैँपल्ट पुरा राष्ट्र नै रेलमा लागिरहनु पर्ने जरुरी छैन, होइन?
त्यो त गजबै भयो नि, त्यो त गजबै भयो नि, त्यसमा विरोध गर्नुपर्ने।
गजब भयो नि, त्यो ठुलै भयो नि। पानी जहाज आइदियो, होइन? पर्सिदेखि कहिलेदेखि म त त्यसैमा चढाएर हिँडाउँछु क्रिटिसिजम गर्नेलाई भन्नुभयो प्रधानमन्त्रीले, त्यो पनि सुने, यो धेरै चाहिँ नबोलिदियो हुन्थ्यो भन्ने मेरो चाहिँ आग्रह नि। प्रधानमन्त्रीलाई हामीले के भन्नु सकिन्छ र? ऊ राष्ट्रको प्रधानमन्त्री, जननिर्वाचित प्रधानमन्त्री, हामीले त एउटा यसो आफ्नो अनुभवको आधारमा सरसर कम बोलिदियो भनेदेखि काम चाहिँ कम बढी कम बोलिदिने, आफू नेतृत्व एउटा शीर्षस्थ नेतृत्व भएर चाहिँ तपाईँको चाहिँ नि त्यो स्वभाव र त्यो प्रक्रिया चाहिँ नि विकसित गर्ने, राष्ट्रलाई नै सम्पूर्ण रूपमा चाहिँ नि एकता, पार्टी एकता भएर हुँदैन, पार्टी दुईटा एकताबद्ध भएर मात्रै सम्पूर्ण राष्ट्र चाहिँ एकताबद्ध। यहाँ त सशक्त तपाईँको चाहिँ नि अपोजिसन पनि चाहिन्छ, रचनात्मक अपोजिसन चाहिन्छ, अनि मात्रै यो प्लुरलिस्ट डेमोक्रेसीले चाहिँ काम गर्नु सक्छ। अपोजिसन नै सका भयो भने त फेरि यहाँ टिक्दैन, निरङ्कुशता आउँछ, त्यो स्वाभाविक हुन्छ।
अपोजिसनले शङ्का गरिराखेको छ नि होइन कि
गर्ने भयो उसले त, उसले किन यिनीहरू चाहिँ नि यति साह्रो चाहिँ आफ्नो ऊ चाहिँ गरिरहेछ, सबै पार्टीहरूलाई चाहिँ नि एमाल्गमेट गर्नु चाहिँ सबैले गर्नु खोज्छ। हेर्नुहोस्, नेपाली कङ्ग्रेसले गर्नु खोजेको हो र तराईलाई मिलाउनुलाई कति सालसम्म त्यो निर्वाचन आयोगलाई दुःख दियो, कति पर सार्नु पर्यो निर्वाचन, त्यही इस्यु त हो नि। अहिले त्यही भारी चाहिँ फेरि यिनीहरूले बोक्नुपर्ने अवस्था थिएन कि, तर बोकिरहेछ। त्यो उहाँहरूले संशोधन गरिदिनुहोस्, तराईवासीहरूलाई चित्त बुझाउनुहोस्, उहाँहरूले पनि राम्रो सहभागिता जनाउनु पाओस् भन्ने एउटा तपाईँको चाहिँ शुद्ध मनोभाव राख्नु स्वाभाविक हो, राख्नु नि पर्छ। तर त्यसैमा चाहिँ सती गएर चाहिँ नि मुलुकलाई चाहिँ डामाडोल अवस्थामा लग्नु चाहिँ मिल्दैन।
अपोजिसन कमजोर भयो भने चाहिँ नि डेमोक्रेसीमा
ऊ भइहाल्छ नि, खतरा आइहाल्छ, पार्लियामेन्टमै खतरा हुन्छ तपाईँको चाहिँ नि, तल नै जनतामा, किनभने जनताले त पछि त अल्टरनेटिभ पाउँदैन नि, अल्टरनेटिभ उसले भोट खसाल्ने अल्टरनेटिभ त खोजिरहेको हुन्छ उसले, त्यो भएन भने फेरि एउटा मात्रै हुने भयो।
खतरा, त्यो नै भएन भनेदेखि त फेरि एउटा मात्रै हुन्छ।
त्यो विकसित भएर जानु त दिनु हुँदैन, त्यो गर्नु नै हुँदैन।
हस् हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
ल त प्रकाशजी, धन्यवाद। ल।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले कुराकानी गऱ्यौँ पूर्व प्रमुख निर्वाचन आयुक्त सूर्यप्रसाद श्रेष्ठसँग। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। खरो प्रश्नबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।